ल, अब सिलेबस हेर्दै तपाईहरुलाई भन्दै जान्छु। हिजो हामीले पढेको विषयमा क्रिमिनल लायबिलिटी भन्ने तपाईको युनिटमा चाहिँ दुईवटा थप कुराहरू राखेको छ। क्रिमिनल लायबिलिटी चाहिँ तीन प्रकारकै हुन्छ, हिजो पढाए। यहाँ थप दुईवटा कुराहरू राखेको छ, क्राइम अफ जोइन्ट लायबिलिटी र क्राइम अफ इन्कोएट लायबिलिटी। त्यो इन्कोएट लायबिलिटी भने छुट्टै चिज हो, जोइन्ट लायबिलिटी भने छुट्टै चिज हो। तर त्यो लायबिलिटी भन्ने वर्ड एउटै भावनाले यहाँ एउटैमा राखेको हो, त्रुटि हुन गएको हुनलाई, तर बुझाउन चाहिँ पर्यो। अब इक्जाममा लेख्दा लेख्नु, क्रिमिनल लायबिलिटी तिनवटा हुन्छ, त्यही relative liability, strict liability and vicarious liability. Beside that भनेर यो दुईटा शब्द हुन्छ है, beside that the other two liabilities are भन्ने यहाँ हिजो सिलेबस छुट्यो। Beside that other two liabilities are भन्ने एउटा चाहिँ जोइन्ट लायबिलिटी भन्ने छ। चौथो बुझ्नुभयो कुरो, जोइन्ट लायबिलिटी भन्ने छ। जोइन्ट लायबिलिटी भने चाहिँ के हो भने कुनै क्रिया अपराधिक कार्य एकजना भन्दा बढीले जोइन्टली गर्यो भने त्यसको लागि सबैलाई जोइन्ट लायबिलिटी आउँछ, सबैलाई त्यसको दायित्व आउँछ। जस्तो एकजना मान्छेलाई 1, 2, 3, 4, 5 जना मान्छे मिलेर मारे भने यी 5 जना मध्ये एकजनाले चाहिँ टाउकामा हान्यो र त्यही मुख्य चोटले गर्दा यसको मृत्यु हुन गयो। बाँकी 4 जना पनि वारदात स्थलमा भएर कसैले लात्ताले, कसैले मुक्काले, कसैले खुट्टामा, कसैले भुँडीमा हाने। Now the cause of the death of the victim is basically head injury. टाउकामा ऊ त्यो 5 नम्बरकोले हानेर मृत्यु भएको हो, तर सँगसँगै वारदात स्थलमा भएर अरू चोट छोड्नेहरू चाहिँ 1, 2, 3, 4 जना हुन्। यस्तो अवस्थामा यी पाँचैजना ज्यानमारा ठहर्छन्। तर डिग्री अफ इन्भल्भमेन्ट के फरक छ भने यसैको चोटले मरेको भन्ने यकिन भावनाले त्यसलाई सर्वस्व सहित जन्मकैद हुन्छ, यसैको चोटले भन्ने नखुलेको अरू जुन छन् तिनीहरूलाई जन्मकैद हुन्छ। मार्ने ठाउँमा गएर मूल मान्छेले मार्दै गर्दा अर्कोले यत्तिकै लात्ताले छुवाछ मात्रै भने पनि, जिउमा कुनै पनि तरहले छुवाछ भने जन्मकैद हुन्छ। ज्यान सम्बन्धी जसको चोटले मर्यो सर्वस्व सहित जन्मकैद, र वारदातमा गई चोट छोड्ने मात्रैलाई जन्मकैद हुन्छ। ज्यान सम्बन्धी महलको 13(3। वारदात स्थलमा गयो मुख्य भई त्यही कारणले मार्ने पनि होइन, शरीरमा छोएर चोट छोड्ने पनि होइन, हेरी मात्रै गयो, मतलबी मात्रै बन्यो, छोएन भने त्यसलाई पनि 3 वर्षसम्म कैद हुन्छ। यसलाई के भनिन्छ? जोइन्ट लायबिलिटी भनिन्छ। जोइन्टली अपराध गर्यो भने त्यसको जोइन्टली सबैलाई त्यसको दायित्व आउँछ। फलानुको चोटले मर्या हो, मैले चाहिँ एक पञ्च मात्रै हान्या हुँ भन्न पाइँदैन। There comes joint liability. दोस्रो यहाँ इन्कोएट लायबिलिटी भन्ने छ अर्को 5 इन्कोएट लायबिलिटी भन्ने छ। इन्कोएट लायबिलिटी भने चाहिँ के हो भने the liability for the crime which is not succeeded, complete नभएको अपराधको लागि आउने फौजदारी दायित्वलाई अपूर्ण दायित्व भन्छ। इन्कोएट लायबिलिटी, अपूर्ण दायित्व भन्छ।
जस्तो यो इन्कोएट लायबिलिटी तीन ठाउँमा आउँछ। There are three offences for inchoate liability. तीन प्रकारको अपराधमा इन्कोएट लायबिलिटी आउँछ। बुझ्नु भएको छ? एउटा एटेम्प्टमा आउँछ। एटेम्प्ट भनेको जस्तो गोली हान्यो, मार्ने मनसाय पनि छ, प्रिपेरेसन पनि छ, गोली पनि हान्यो, गोली कहाँबाट गयो? कानदेखि पारीबाट गयो, मर्यो मरेन, हुन त केही भएन, तर त्यो एटेम्प्ट आफैमा के हो? अपूर्ण अपराध हो। सक्सिड हुन पाएन, कम्प्लिट भएको भए मर्थ्यो, कम्प्लिट चाहिँ हुन पाएन, तर पनि यो के हुन्छ? अपराध हुन्छ। एउटा एटेम्प्ट हो। दोस्रो कन्सपिरेसी। कन्सपिरेसी पनि इन्कोएट लायबिलिटी भित्र पर्छ। कन्सपिरेसी भनेको के हो भने कुनै अपराधिक क्रिया गर्नको लागि गर्ने षड्यन्त्र, षड्यन्त्र है, अपराधिक गतिविधि गर्नको लागि षड्यन्त्र गरे। जस्तो रामलाई मार्ने, मार्नको लागि यहाँबाट हतियार किन्ने, यसरी 500 रुपियाँ फलानलाई दिने, अनि त्यहाँ खान बोलाउने, अनि त्यहाँ खान लागेर बेलामा यस्तो गरेर मार्ने भन्ने यो तयारी षड्यन्त्र जुन हुन्छ र यो मार्नको लागि यदि पक्षहरू कुनै अग्रिड गर्छन् भने मारे पनि नमारे पनि यो के हुन्छ? लायबिलिटी हुन्छ। मारे भने ज्यान मारा ठहर छ, मारेनन् भने यो षड्यन्त्र गरेको पनि आफैमा लायबल हुन्छ। यसलाई इन्कोएट लायबिलिटी फर कन्सपिरेसी भन्छ। एन्ड थर्ड चाहिँ इन्साइटमेन्ट। इन्साइटमेन्ट ज्यान मार्नलाई वा अरू कुनै अपराध गर्नको लागि इन्साइट गर्ने, उस्काउने कार्य, मतियारको कार्य गर्ने, उस्काउने कार्य गर्ने, उस्काए बमोजिम, सिकाए बमोजिम, अराए बमोजिम अपराधिक क्रिया सम्पन्न भइगयो भने त फुल अपराध भइगयो, सम्पन्न भएन भने यो तिनवटा चिजमा इन्कोएट लायबिलिटी आउँछ। त्यस कारणले अब हामीले पाँचवटा कुरामा टुङ्गाउने रहेछौँ। क्रिमिनल लायबिलिटी बेसिकल्ली तिनवटा हुन्छ, relative liability, strict liability and vicarious liability. Besides that, there are other two forms of criminal liability. One is joint liability, jointly गर्यो भने हुने, अर्को इन्कोएट लायबिलिटी, अपराध पुरा नभए पनि सजाय पाउने। इन्कोएट लायबिलिटी भने अपराध पुरा नभए पनि सजाय पाउने, अपराध पुरा नभए पनि सजाय पाउने तिनवटा अपराधमा हुन्छ, एटेम्प्ट, कन्सपिरेसी एन्ड इन्साइटमेन्ट, तिनवटा अपराधमा हुन्छ। ल गर्मी हो कि ल गर्मी भयो। हिजो त पानीको व्यवस्था थियो, आज त के होला। हिजो भोलि नै आउँछ भन्ने थियो, आज त भोलि आउनु छैन। अब दोस्रो कुरा, हिजो हामी कहाँ पढ्दै थियौँ? हिजो हामी इलिमेन्ट्स अफ क्राइम पढेका थियौँ है। तीबाट अब अगाडि बढ्ने। क्राइमको कतिवटा इलिमेन्ट हुन्छ? इलिमेन्ट्स अफ क्राइम पढियो, कतिवटा हुन्छ? इलिमेन्ट्स अफ क्राइम दुईटा हुन्छ, एउटा एक्सस रियस र दोस्रो मिन्स रिया। यहीँबाट अगाडि बढ्ने। आज एक्सस रियस भने अपराधिक कार्य। एक्टस रियस भने आपराधिक कार्य, मिन्स रिया भने अपराधिक मनसाय। ओके, यो एक्टस रियस चाहिँ कति प्रकारको हुन्छ? एक्टस रियस तीन प्रकारको हुन्छ। अब यहाँबाट अगाडि बढ्नु। एउटा कन्डक्ट, दोस्रो सर्कमस्ट्यान्स, तेस्रो result. Actus reus are of three types. There are three types of actus reus. तीन प्रकारको हुन्छ। एउटा हो कन्डक्ट, यो क्रिया नै एक्टस रियस हुन्छ, यसलाई कन्डक्ट क्राइम भन्छ। यस्तोलाई चाहिँ कन्डक्ट क्राइम भन्छ। यो कन्डक्ट फेरि दुई प्रकारको हुन्छ। Either the conduct can be act, कुनै कार्य, or the conduct can be omission. है, यस्तो अपराधलाई कन्डक्ट क्राइम भन्छ। कन्डक्ट क्राइम, क्रिया आफै नै अपराध हुने, जस्तो ड्रिङ्क ड्राइभ, ड्रिङ्क गरेर ड्राइभ गर्यो भने पुग्यो, त्यसमा अरू केही खोज्नु पर्दैन। दोस्रो एक्टस रियसको इलिमेन्ट भनेको चाहिँ सर्कमस्ट्यान्स हो। सर्कमस्ट्यान्स भनेको कतिपय अपराधहरू सर्कमस्ट्यान्समा भर पर्छ। In terms of the state of affairs त्यो चिज अपराध हुने वा नहुने भन्ने हुन्छ। जस्तो चोरीमा, चोरी भनेको के हो भने appropriation of the property belonging to another, आफ्नो हक नपुग्ने अर्काको धनमाल उसलाई थाहा नदिई लगी खायो भने चोरी हुन्छ। जस्तो यो मार्कर मैले यहाँबाट उठाएर लगे, अब हेर्नुहोस् है चोरी हुन्छ कि हुन्न। यो मार्कर मैले यहाँबाट उठाएर लगे, कतिखेर मात्रै चोरी हुन्छ भने यदि यो मार्कर कसैको हो भने, यदि यो मार्कर कसैको पनि होइन भने, एब्यान्डोन प्रपर्टी हो भने, फालेको चिज हो भने चोरी हुन्छ हुँदैन। भने क्रिया मात्रैले चोरी भएन। अघि कन्डक्ट क्राइममा कन्डक्ट मात्रैले क्राइम भयो, यसमा चाहिँ कन्डक्टले क्राइम हुँदैन, यो कस्तो सर्कमस्टेन्समा छ भन्नेले अर्थ राख्छ। यदि यो कसैको हो यही क्रिया चोरी हुन्छ, यदि यो कसैको होइन यो क्रिया चोरी हुँदैन। त्यस कारणले क्राइम हुने नहुने सर्कमस्टेन्समा भर पर्छ। यस्तोलाई सर्कमस्टेन्स भनिन्छ। एक्टस रियसको दोस्रो टाइप हो यो। त्यस्तै चोरीमा बहुविवाहमा स्वाहिन लिएर आयो, अपराध हो, उमेर पुगेको छ, अपराध हो होइन, ढुक्कैले होइन भन्नु होइन, तर ल्याइसकेपछि घरमा जेठी रहेछिन् भने के हो? अपराध हो। सर्कमस्टेन्सले त्यसलाई अपराध सिर्जना गर्छ। The conduct itself is not the crime, but whether it is crime or not is based on circumstance. हामी कहाँ चोरीमा अर्को नकबजनी चोरी, रहजनी चोरीहरू छन्। त्यही चोरी ढोकाबाट सिधा घरको ढोकाबाट छिरेर गयो चोरी हुन्छ, तर त्यही क्रिया झ्यालबाट छिरेर गयो भने के हुन्छ? नकबजनी हुन्छ। सर्कमस्टेन्सले डिटरमाइन गरे गरेन हो। त्यस कारणले गर्दा दोस्रो इलिमेन्ट चाहिँ एक्टस रियसको दोस्रो टाइप भनेको सर्कमस्टेन्स हो। Circumstance determines whether that is crime or not. Conduct itself is not the crime. Circumstance determine गर्छ।
यस्तो अपराधलाई कन्डक्टले डिटरमाइन गर्ने अपराधलाई कन्डक्ट क्राइम भनिन्छ। सर्कमस्टेन्सले डिटरमाइन गर्ने अपराधलाई दुईटा अपराध भनिन्छ। एउटा स्ट्याटस अफेन्स भनिन्छ, लेख्ने ठाउँ भएन। एक्टस रियसको तिनवटा एलिमेन्ट पढाउँदैछु। एउटा कन्डक्ट भनिसके, दोस्रो चाहिँ सर्कमस्टेन्स छु है। सर्कमस्टेन्स को आधारमा हुने क्राइमलाई स्ट्याटस अफेन्स भनिन्छ र यसलाई सिचुएसन अफेन्स पनि भनिन्छ, सिचुएसनल क्राइम पनि भनिन्छ। Status offence or situation crime भनिन्छ। कन्डक्टको आधारमा हुनेलाई के भनिन्छ? कन्डक्ट क्राइम भनिन्छ। स्ट्याटस अफेन्स जस्तो अघि तिनवटा इक्जाम्पल दिएँ, इक्जाममा त्यही लेख्नु। दोस्रो स्ट्याटस अफेन्स भनिन्छ। जस्तो 15 वर्षको मान्छेले भट्टीमा गएर, अब हामी कहाँ त त्यति टाइट रुल छैन यो, तर कानुनले चाहिँ वर्जित गर्छ। भट्टीमा गएर कुनै क्रिया गर्यो, रक्सी सक्सी खायो भने त्यही काम उमेर पुगेकोले गरेकोले अपराध हुँदैन, उमेर नपुगेका कारणले त्यसले गर्दा के हुन्छ? अपराध हुन्छ। स्ट्याटसले गर्दा हुने अफेन्स सर्कमस्टेन्समा डिटरमाइन गर्छ। You got the point? म कलेज आएँ आज, कलेज नगएर रत्न पार्क घुम्न गएँ, गाली गर्नुहुन्थ्यो, बात लाग्दैन थियो। तर स्कुल जाने बच्चा स्कुल गयो, स्कुल नगएर ड्रेसबाटै ऊ भागेर सिनेमा हलमा गयो भने त्यो सिनेमा देखाउने फिल्मको साउलाई पनि, र त्यसरी स्कुल नपुग्दै गयो भने बाउलाई, स्कुल पुगिसकी भाग्यो भने प्रिन्सिपललाई पनि जरिमाना हुन्छ। बेलायतमा कुनै बच्चा ड्रेसमा होइन, without uniform, if the child is under the age of 16, he is walking on street at school time. कुनै बच्चा स्कुल टाइममा हिँडेको छ भने पुलिसले च्याप्पै पक्रेर सोध्छ, बाबु घर कहाँ हो? ऊ त्यहाँ जान्छ, बाउलाई 50 पाउन्डको चेक काट्छ, बच्चालाई किन छोड्यो स्कुल टाइममा, स्कुल किन नपठाए? स्ट्याटसको कारणले गर्दा भएको अफेन्स हो। If that the same act was done by the age, it was not a crime. कन्डक्टले crime भयो होइन, सिचुएसनले, स्ट्याटसले गर्दा क्राइम भयो। क्लियर? दोस्रो सिचुएसनको आधारमा हुने क्राइम भने चाहिँ अघि मैले भने जस्तो बिग्यामी, बहुविवाह, बलगारी है, थेफ्ट, त्यो जम्मै चाहिँ सिचुएसनको आधारमा हुने अपराधहरू हो। स्वास्नी ल्यायो केही अपराध होइन, तर दुस्री रहेछ अपराध भयो। सिचुएसनले डिटरमाइन गर्छ, सिचुएसन क्राइम। क्लियर? तेस्रो हुन्छ रिजल्ट। तेस्रो हुन्छ रिजल्ट। रिजल्टको आधारमा त्यो अपराध हुने वा नहुने भन्ने हुन्छ। चक्कु ल्याए, झोकैले मार्ने मनसायले, पूर्व तयारीले मालिस भएर अनि घुइँ घुइँ हाने, मान्छे के भएन? मरेन। मर्डर हुन्छ? जति हाने पनि मर्डर हुन्छ? हान्नुसम्म हान्यो, मर्डर हुन्छ? हुँदैन। अब नासी गोली ल्याए, गोली ल्याएर हान्यो, गोली कानदेखि परबाट गयो, त्यही क्रिया ज्यान मार्ने उद्योग 10 वर्षसम्म जेल हुन्छ। खुकुरी ल्याए मार्ने मान्छेले यहाँबाट काट्न सुरु गरे, ट्वाक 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 ट्वाक, हेइनस छ है, मर्डर हुन्छ? हुँदैन। अब यो भनेको अङ्गभङ्ग पनि हुँदैन, यो अब यहाँ मान्छे काटेर मान्छे मर्ने कुरो पनि भएन, यो एटेम्प पनि हुँदैन, यो कुटपिटमा जान्छ। My point is that murder हुनलाई के चाहिन्छ? रिजल्ट चाहिन्छ। Without result the act itself is not enough to amount the crime of murder. त्यही भएर यस्तो अपराधलाई रिजल्ट क्राइम भनिन्छ। For example murder. Murder is a result crime.
Now let me give you a typical example. इक्जाममा जहाँ पनि यो कुरा कलेजमा पढाइ हुन्छ, मर्डरमा, रिजल्ट क्राइममा, यो एउटा मान्छेलाई बीले मार्यो, त्यसपछि योसँग ईको पनि बहुत झोक चलेको थियो, त्यस कारणले मरिसकेपछि पनि झोक मरिन अनि अर्को मान्छे आएर यसलाई हान्यो। You got the point? Somebody killed this body and after the body died, there was another person who had a kind of revenge motive to this body and came and put the sharp injury. खुकुरीले उसले सार्प इन्जुरी यहाँ ढाडमा छोड्यो। उसलाई बात लाग्ने कि नलाग्ने? मर्डर भनेको छलफल गर्न भ्याएन मैले। मर्डर भनेको रिजल्ट क्राइम हो। यसलाई कसले मार्यो? बीले मार्यो। मरिसकेपछि VEXYZ आएर यसलाई हान्नु के हुँदैन? मर्डर हुँदैन, मर्डर हुँदैन, किनभने यो अलरेडी मरिसक्यो। तर जिउँदै छँदा एउटाले हानेर मार्दा अर्कोले आएर लात्तीले मात्रै छुवाछ भने पनि 20 वर्ष कैद हुन्छ। लात्तीले छुवा छैन, टुलु टुलु मतलबी भएर हेरिबसेको छ भने पनि 3 वर्ष कैद हुन्छ। तर मरिसकेपछि हुँदैन। किन हुँदैन? Murder is a result crime. So actus reus चाहिँ तीन प्रकारको हुन्छ। एउटा कन्डक्ट, त्यो भनेको एक्ट अर अमिसन, दोस्रो सर्कमस्टेन्स एन्ड तेस्रो रिजल्ट। दोस्रो क्राइमको इलिमेन्ट के हो? मिन्स रिया। मिन्स रिया पनि तीन प्रकारको हुन्छ। तपाईँ चार भन्नुहुन्छ, म तीन भन्नुहुन्छ। मिन्स रिया पनि तीन प्रकारको हुन्छ। एउटा इन्टेन्सन। इन्टेन्सन भनेको चाहिँ प्रपोसिभनेस। इन्टेन्सन भनेको प्रपोसिभनेस, उद्देश्य, मनसाय, प्रिकन्सिभ्ड स्टेट अफ माइन्ड भन्छ यसलाई। Preconceived state of mind, preconceived state of mind हो। त्यो प्रिकन्सिभ्ड स्टेट अफ माइन्ड मनसायले गरेको क्रिया छ भने त्यो चाहिँ आपराधिक दायित्वभित्र पर्छ। फलानु मान्छे मरिजाओस्, खुत्रुक्कै मरिजाओस्, कुहेर मरिजाओस्, मरोस्, it's my wish, it's a desire, is not mens rea. Wish चाहिँ मिन्स रिया हुँदैन। There is not a thought crime, thought crime हुँदैन है। यो मिन्स रिया भनेको चाहिँ के हो भने मार्नको लागि, गर्नको लागि त्यो प्रिकन्सिभ्ड स्टेट अफ माइन्ड हो र त्यो इन्टेन्सन क्यारी गर्नको लागि उसले कुनै एक्ट गर्छ। मिन्स रिया मात्रैले अपराध हुँदैन। अपराध हुनलाई त एक्टस रियस, मिन्स रिया दुइटै चाहियो, तर मिन्स रिया त चाहियो। मिन्स रिया भनेको तिनवटा प्रकारको हुन्छ। सधैँ इन्टेन्सन हुन्छ भन्ने हुँदैन, अरू अरू फर्म पनि हुन्छ, तर इन्टेन्सन भनेको चाहिँ direct preconceived state of mind हो। यदि त्यो छ भने त्यसलाई मिन्स रिया मानिन्छ। अब एउटा इक्जाम्पल तपाईँहरूले लिटरेचरमा पढ्नुभयो, अङ्ग्रेजीबाट आएकाले। अडिपसले कसलाई बिहा गर्यो? जोक्यास्टालाई बिहा गर्यो। छोरोले राजाको एउटा राज परिवारमा छोरो जन्मियो, अनि पण्डितले भन्यो तिम्रो छोरो ठुलो भयो भने बाउ मार्छ, आमासँग बिहे गर्छ, हट यस्तो छोरो त चाहिएन, मार्दे भनी पठाउँदा मार्न जाने फाल्न जाने मान्छेले चाहिँ अलि पर एउटा मरेको बच्चा गाउँलेको पाएपछि जिउँदो बच्चा उता जिम्मा लाएर मर्या बच्चा ल्याएर यी मारे यही हो भनी सदगत गरी टुङ्गाउँछन्। बच्चो भरे ठुलो हुँदै जान्छ।
भाग्यमा त्यही लेखा रहेछ, उतिखेर भनेको कुरा मिल्ने। त्यसपछि उसले त्यसै गरी क्रिया भयो अनि आमासँग बिहे गरो। त्यहाँको समस्या जो जसले सल्भ गर्छ, योसँग म बिहे गर्छु भन्या हुन्छन्, उसले सल्भ गर्छ अनि आमासँग बिहे हुन्छ। आमालाई छोरो भन्ने थाहा छैन, छोरोलाई आमा भन्ने थाहा छैन। बाट कतिवटा सन्तान भए? कतिवटा सन्तान भए? तीनटा सन्तान पनि भए। अब यो कुरो अपराध हो कि होइन भन्नलाई दुईटा इलिमेन्ट हुनुपर्छ। एक्टस रियस हुनु पर्यो। एक्टस रियस छ, छ। हात डाँडा करनीको एक्टस रियस छ कि छैन? छ। तर त्यो केले गरे हुनुपर्छ? मनसायले गरेको हुनुपर्छ, इन्टेन्सन हुनुपर्छ। अब यहाँ इन्टेन्सन छ कि छैन? इन्टेन्सन छ कि छैन भन्नको लागि यो इन्टेन्सन भित्र केही इलिमेन्टहरू खोज्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने त्यो काम भोलन्टरीली गरे हो कि होइन। भोलन्टरीली भनेको जानी जानी गरे हो कि होइन। अब यो जानी जानी हो कि होइन? हो, भोलन्टरीली हो। तर दोस्रो के हेर्नुपर्छ भने यो कुराको उसलाई नलेज छ कि छैन। नलेज भनेको फोर्सिबिलिटी अफ the consequence. यो गर्यो भने यो हुन्छ, खुकुरी हान्यो भने मर्छ वा मर्न सक्छ, हो त्यो भोलन्टरीली गरे हुनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ विथ नलेज गरेको हुनुपर्छ, जानी जानी गरेको हुनुपर्छ, नत्र भए अपराध हुँदैन। यहाँ चाहिँ Oedipus married to his mother without knowledge that she was his mother, त्यो ज्ञान उसलाई थिएन, त्यस कारणले यहाँ के भएन? मिन्सरिया भएन, त्यस कारणले अपराध भएन। तपाईँ यहाँबाट बगर बानेश्वर जाँदै हुनुहुन्छ, मेरो झोला मैले भने विद्यार्थी साथी हो, म गुरु, एकै दिनको भए नि त्यो झोला चाहिँ बानेश्वरसम्म लगिदिनु न यार, मलाई गाह्रो भयो भन्यो भने I think you will not say no, you will do it, ठिक छ, नो प्रब्लम भन्नुहुन्छ, उहाँले ब्याग लगेर जानुहुन्छ। त्यो ब्यागभित्र मैले काउन्टरफिट करेन्सी डुप्लिकेट पैसा राखिदिएको रहेछु भने पुलिसले त उहाँलाई पकड्छ, यो त ब्याग मेरो हो, ब्यागभित्रको पैसा मेरो होइन भन्ने अवस्था आउँछ। पुलिसले मान्छ? मान्दैन। तर के हेर्नुपर्ने हुन्छ भने एक्टस रियस उहाँको देखिन्छ, that is actus reus, criminal amount गर्ने एक्टस रियस हो त्यो, तर मिन्सरिया छ कि छैन भन्नको लागि उहाँसँग के छैन? यो नलेज छैन। इन्टेन्सन हेरिने, मिन्सरिया हेरिने भनेको रिलेटिभ लायबिलिटीको अपराधमा हो र त्यहाँ त्यो इन्टेन्सन छ कि छैन भनेर हेर्नको लागि भोलन्टरीली गरेको हुनुपर्छ र त्यसमा नलेज हुनुपर्छ। एउटा बाहिर एकदमै चर्चित केस छ, अचम्मको काम भयो, एन्भेलपमा लेटर सँगसँगै उसले बम राख्यो, लेटर बम, कस्तो थियो कस्तो थियो, अनि हुलाकमा पोस्ट गर्यो। बाहिर चाहिँ हुलाकी सर्भिस भनेको सबैभन्दा दुरुस्त सर्भिस हो। अनि पोस्टम्यानले लेटर लगेर गयो, जहाँ लेटर दिने हो त्यहाँ लेटर खुल्यो, खुल्दा के भयो? पड्क्यो, हुलाकीलाई च्याप्पै पक्ड्यो। हुलाकीले गरेको क्रियामा एक्टस रियस भेटिएला, के भेटिँदैन? इन्टेन्सन भेटिँदैन, because he doesn't have the knowledge about this. Foreseeability of the consequence हुनुपर्छ। अब क्वेसन आउँछ, मार्नलाई खुकुरी जस्तो कुनै अपराध गर्यो, मार्यो, मान्छे मार्यो, मनसाय सहित मार्यो, ज्यान मारा 20 वर्ष कैद, मनसाय बिना मार्यो भवितव्य हुन जान्छ, 1 वर्ष 2 वर्ष कैद हुन्छ। अब हरेक अपराधीले के भन्छ भने मनसाय बिना मार्या हुँ। अब यो कहाँबाट खोज्ने मनसाय थियो कि थिएन? मनसाय भनेको तौल्ने चिज त होइन, that you will see खुकुरी, you will see gun, you will see bomb, but you will not see मनसाय। मलाई थाहै थिएन, मैले जान्ने नि होइन भन्छन्। अपराधीले आपराधिक दायित्वबाट उन्मुक्ति पाउनको लागि मेरो मनसाय थिएन भन्न सक्छ, थियो कि थिएन भन्ने कसरी जाँच्ने भन्ने चाहिँ सब्जेक्टिभ क्वेसन हो। यसमा दुईवटा प्यारामिटर्सहरू हेरिन्छ। एउटा के हो भने त्यो ठाउँमा त्यस्तै अर्को मान्छे भए भए त्यस्तै गर्थ्यो कि गर्दैन थियो। जस्तो मार्ने मनसाय थिएन, पर्न गयो भन्ने नि, यसरी खुकुरी चाहिँ हावामा यसो यसो गरिरहेको थिएँ, काजीको भुँडीमा पर्न गयो भन्यो भने मनसाय थियो कि थिएन भन्नको लागि त्यही ठाउँमा अर्को मान्छे भएको भए त्यस्तै गर्थ्यो कि गर्दैन। त्यसलाई प्रुडेन्सियल म्यान टेस्ट भन्छ, रिजनेबल म्यान टेस्ट भन्छ है। इन्टेन्सन थियो कि थिएन भन्ने कुरा उसको पास्टबाट र रिजनेबल म्यान टेस्ट गरेर हेरिन्छ। रिजनेबल म्यान टेस्टमा फेल भयो भने त्यहाँ चाहिँ इन्टेन्सन भएको मानिन्छ। दोस्रो हुन्छ मेन्सरियाको दोस्रो इलिमेन्ट हो रेकलेसनेस। रेकलेसनेस दोस्रो इलिमेन्ट के हो? रेकलेसनेस। सधैँभरि आपराधिक मनसाय इन्टेन्सन जस्तो डाइरेक्ट हुँदैन, मार्ने मनसायले मारेको यस्तो डाइरेक्ट हुँदैन। इन्टेन्सन त धेरै सजिलो छ, मनसायले मारेको गोली पड्कायो भने भेरी सिम्पल, त्यहाँभित्र मनसाय खोजिरहनु पर्छ। प्रुडेन्सियल म्यान टेस्ट गर्नुहोस्, गोली हान्नु भनेको मार्नलाई हो, खेल्नलाई हुनै सक्दैन। तर सधैँभरि आपराधिक इलिमेन्ट एक्टर्स रेसकोमा प्रब्लम हुँदैन, मेन्सरियामा चाहिँ डाइरेक्ट इन्टेन्सन नभेटिन सक्छ। त्यस्तो अवस्थामा आपराधिक दायित्वबाट व्यक्तिले उन्मुक्ति पाउँदैन। जस्तो के अरे रेकलेसनेस भनेको चाहिँ अनजस्टिफिएबल रिस्क टेकिङ भने हो, त्यसबाट हुन जाने आपराधिक गतिविधि। अनजस्टिफिएबल रिस्क टेकिङ भने कस्तो हो भने घरको पहिलो तल्लामा हामी बसिरहेछौँ, भूकम्प आयो, भूकम्प आएपछि अभियसली बच्नुपर्छ। त्यो क्रममा मान्छेको स्वभाव अनुसार कोही यहाँ लुक्लान्, कोही भाग्लान्, कोही के गर्लान्, कोही के गर्लान्। एउटा उदाहरण। त्यही बेलामा यदि कुनै मान्छेले एउटा अर्को मान्छेलाई पकडेर झ्यालबाट सँगसँगै हाम फाल्छन् र फाल्ने बेलामा एउटा मान्छे मर्छ भने एउटा वारदात, भूकम्प आयो, झ्यालबाट हाम फाले, हाम फाल्दा उसले आफ्नो प्रेमिकालाई नि बोक्यो एक्लै के भाग्नु भनेर, अनि दुइटै हाम फाले, प्रेमिका मर्यो। नत्र भए मर्दैन थिइन् है, उसैले तानी हाम फाल्न लगाई सँगै फाली मार्यो। एउटा अवस्था। दोस्रो अवस्था तपाईँको माथि घरको चौथो तल्लामा थिए, छतमा थिए, छतमा भए बेलामा चाहिँ पुरा उसको प्रेमिका त्यसै गरी यहाँबाट हाम फालम केही हुन्न, म पकडिहाल्छु बचाइहाल्छु भनौँ, पकडेर हाम फाल्यो अनि प्रेमिका मरिन् भने। दोस्रो पहिलो तपाईँको केसमा के छ भने अलिकति सोसियल युटिलिटी छ, सोसियल युटिलिटी छ। भूकम्प आयो सडनली र त्यस कारणले सोसियल भ्यालु छ कि त्यहाँ मान्छे बच्नुपर्छ, त्यस कारणले होला भनेर तपाईँले त्यहाँ त्यसको रिस्कलाई केही हदसम्म रिजनेबल मान्न सक्नुहुन्छ। तर चौथो तल्लाबाट हाम फाल म बचाउँछु भनी हाम फालेको, ऊ बाँचेको, निज मरेकी, त्यहाँ चाहिँ सोसियल भ्यालु पनि छैन र त्यो रिस्क रिजनेबल पनि छैन। त्यस कारणले त्यस्तोमा चाहिँ आपराधिक दायित्व आउँछ है। रेकलेसनेस भने के हो भने unjustifiable risk taking, unjustifiable risk taking हो। रिस्क टेकिङ आफैमा अपराध हुँदैन, तर त्यो रिस्क टेकिङ यदि अनजस्टिफिएबल छ भने, जस्टिफिएबल छैन भने त्यस्तोबाट आउने आपराधिक दायित्वबाट व्यक्तिले उन्मुक्ति पाउँदैन। त्यसमा चाहिँ क्रिमिनल लायबिलिटी आउँछ। बच्चा बोकेर हिँड्दै थियो, परबाट रेल आउँदैछ लिकमा, यो रेलको लिक यहाँनिरबाट बाटो काट्ने ठाउँ छ, मान्छेले बच्चा बोकेको छ एउटा, अनि यहाँ पर रेल देख्यो, है यहाँसम्म आइपुगुन्जेल त काटिहाल्छु भन्यो। 10 वर्षको 8 वर्षको बच्चा छ, काट्नलाई यो हिँड्यो, हिँड्दा हातमा अर्को बच्चा बोकेको छ, रेल त आइपुग्यो, यो क्रस गर्यो, बच्चा क्रस गर्यो, गरेन। यसले लिएको रिस्क जस्टिफिएबल छ कि छैन? छैन। This is unjustifiable. यहाँ के छैन? इन्टेन्सन छैन है, अघि जस्तो मार्ने मनसाय छैन यहाँ, तर इन्टेन्सन नभए पनि यदि लिएको रिस्क जस्टिफिएबल छैन भने अनजस्टिफिएबल रिस्क टेकिङ पनि आपराधिक मनसायभित्र पर्छ, मिन्स रियाभित्र पर्छ। हाइवेमा गाडी चलाउँदै हुनुहुन्छ, मोटरसाइकल चलाउँदै हुनुहुन्छ, तपाईँले अर्को बसलाई ओभरटेक गर्न थाल्नुभयो, ओभरटेक गर्दा अर्को साइडबाट अर्को बस आइरहेछ, त्यो आउनुभन्दा पहिले म ओभरटेक गरिहाल्छु भन्ठान्नुभयो, तर सक्नु भएन भने तपाईँको पछाडि बसेको मान्छे मर्न गयो भने you are liable for that because you took unjustifiable risk. Justifiable risk लिनु पर्छ, तर अनजस्टिफिएबल रिस्क लियो भने लायबल हुन्छ। जस्तो डाक्टरले पेसेन्टको उपचार गर्दा पेसेन्टको बडीमा ब्लडको मात्रा कम छ, बडीले आफै ब्लड उत्पादन गर्न सकिरहेको छैन, तैपनि अपरेसन गर्नुपर्छ भनेर अपरेसन गर्यो र बडीमा ब्लडको मात्रा नपुगेकै कारणले गर्दा पीडितको मृत्यु भयो भने डाक्टर कहाँ जान्छ? जेल जान्छ। किन? Because doctor took unjustifiable risk. Clear? त्यस कारणले मिन्स रियामा सधैँ इन्टेन्सनली नै गरेको हुनुपर्छ भन्ने हुन्न, अनजस्टिफिएबल रिस्क लिएर कार्य गरेको छ भने त्यसको लागि पनि आपराधिक दायित्व आउँछ। तेस्रो हुन्छ नेग्लिजेन्स। तेस्रो हुन्छ नेग्लिजेन्स। नेग्लिजेन्स भने चाहिँ के हो भन्नुहुन्छ भने failure to comply with the standard, failure to comply with the standard. जुन गर्नुपर्ने ड्युटी थियो गर्न नसकेका कारण हुने हार्मको लागि नेग्लिजेन्स हुन जान्छ। रेकलेसनेस र नेग्लिजेन्सको के फरक हुन्छ भने रिस्क टेकिङ, रिस्क लिनु पर्थ्यो तर लिएन, नेग्लिजेन्स हुन्छ। केही न केही रिस्क लिनु पर्थ्यो तर लिएन, नेग्लिजेन्स हुन जान्छ। तर त्यही रिस्क बढी लियो के हुन्छ? रेकलेसनेस हुन जान्छ। You got the point? Negligence भनेको गर्नुपर्ने काम नगर्नु, रेकलेसनेस भनेको बढी गर्नु, बढी गर्नु। तपाईँ स्विमिङ पुलको लाइफ गार्ड, बच्चा स्विमिङ गर्दैछ, डुब्न थाल्यो, तपाईँले के रिस्क लिनुपर्छ? त्यहाँ हाम फाल्नै पर्छ पानीमा, बिस्तारो प्यान्ट खोलेर, सर्ट खोलेर, ढाड यसो यसो गरेर स्विमिङ पुल जाने होइन। तपाईँले रिस्क लिनै पर्छ कि बच्चा डुब्न थाल्यो, हाम फाल्नै पर्छ। हो, त्यो लिनुपर्ने रिस्क, रिजनेबल रिस्क नलिनु नेग्लिजेन्स हुन्छ। शब्द यही लेख्नुहोस् है, रिजनेबल रिस्क नलिनु नेग्लिजेन्स हुन्छ, अनरिजनेबल रिस्क लिनु रेकलेसनेस हुन्छ। रिजनेबल रिस्क नलिनु नेग्लिजेन्स हुन्छ। ड्युटी कम्प्लाई नगर्नु नेग्लिजेन्स हुन्छ। त्यसो भए टिचरको ड्युटी विद्यार्थी पढाउने बुझाउने, विद्यार्थीले बुझेन फेल भयो, मास्टरलाई नेग्लिजेन्स हुन्छ कि हुन्न? त्यस्तो हुँदैन फेरि, त्यस्तो चाहिँ हुँदैन। अहिले एकछिनमा सोध्नु ल। अब यहाँ नेग्लिजेन्स चाहिँ तीन प्रकारको हुन्छ। Simple negligence, gross negligence र कन्ट्रिब्युटोरी नेग्लिजेन्स। कन्ट्रिब्युटोरी नेग्लिजेन्स। फेरि दोहोऱ्याए, सिम्पल नेग्लिजेन्स भनेको सामान्य ड्युटी गर्नु पर्थ्यो गरेन, नेग्लिजेन्स भयो। ग्रस नेग्लिजेन्स, उही लाइफ गार्डमा बच्चा डुबिरहेछ, फेसबुक चलाइबस्यो, ग्रस नेग्लिजेन्स हो, सजायको मात्रा हेरफेर हुन्छ, धेरै थोरै हुन्छ। कन्ट्रिब्युटोरी नेग्लिजेन्स भनेको चाहिँ भिक्टिमको पनि त्यसमा हात हुन्छ, भिक्टिमको पनि त्यसमा हात हुन्छ। जस्तो सुसाइड प्याक्ट, तिमी हामी मरौँ के छ र जिन्दगी भनेर दुईजना मर्ने सहमति भए, दुईटैले एउटा विष किनेर ल्याए, अनि विष किनेर ल्याइसकेपछि निजले खाइन्, निजले पनि खाँदा थोरै बच्या थियो क्या र बाँच्यो, मरिन् ऊ बाँच्यो भने यहाँ चाहिँ धेरै कुरा आउँछ। यो सुसाइड प्याक्ट पनि हो, यो हामी कहाँ त छैन, बाहिर त सुसाइड गर्यो र बाँच्यो भने त्यसलाई जेल हालिन्छ, 10 वर्षसम्म जेल हाल्ने व्यवस्था छ इन्डियामा, किन राइट टु लाइफ, आफ्नो ज्यान आफू मार्न पाइँदैन। र यहाँ कन्ट्रिब्युटोरी छ, कन्ट्रिब्युटोरी छ, एकले अर्कोलाई सहयोग गरिरहेछ, यस्तो चाहिँ कन्ट्रिब्युटोरी नेग्लिजेन्स हुन्छ। सो my point, मैले यहाँ तिनवटा कुरा सकेँ है। मिन्स रिया तीन प्रकारको हुन्छ, इन्टेन्सन, रेकलेसनेस र नेग्लिजेन्स। म योभन्दा अगाडि जानुभन्दा पहिला भाइले एउटा प्रश्न सोध्नु भएको छ, त्यसमा भनेर अगाडि म कन्टिन्यू जाँदैछु। No actus reus no crime भनेर सोध्छ, त्यो भने के हो भन्नुभयो। त्यो भने मैले पढाइसकेँ भन्ने मेरो बुझाइ थियो, उहाँले चाहिँ त्यो बुझा हो कि होइन भन्ने आयो।
एन्सर
एन्सर के हो भने एक्टस रियस बिना क्राइम हुन्छ? हुँदैन। त्यसलाई के भन्छ? Nullum crimen sine lege, no crime without act, act बिना हुँदैन। एक्टस नन फ्यासिट भने पनि भयो, त्यो नला क्राइमन सिने लेगे भने पनि भयो, विदाउट क्रिमिनल एक्ट क्राइम हुँदैन, थर्ड क्राइम हुँदैन। एक्टस रियस भने भाइ त्यो भने क्राइमको दुईटा इलिमेन्ट मध्ये एक्टस रियस एउटा इलिमेन्ट हो, त्यो बिना अपराध हुनै सक्दैन। मिन्स रिया नभयो भने पनि चाहिँ अपराध हुन सक्छ स्ट्रिक्ट लायबिलिटीकोमा, तर एक्टस रियस भएन भने चाहिँ क्राइम हुनै सक्दैन, थर्ड क्राइम कहीँ पनि हुँदैन। क्राइम हुनको लागि एक्टस रियसको चाहिँ यदि हुने हो भने त्यतिवटा तिनवटा इलिमेन्ट चाहिन्छ भनेर एक्टस रियसमा लेख्ने हो।
यो त मलाई आएको नि सर, 20 नम्बर आउँछ है क्वेसन चाहिँ।
अब मैले के लेखिदिउँ त यार अहिले है, यही हो यसको चिज, यति नै हो यसको चिज। अनि तिनवटा चिज लेख्ने, एक्टस रियसको तिनवटा चिज लेख्ने, त्यत्रो इक्जाम्पल लेख्नु छ अहिले 10 पाना हुन्छ यहाँ है। अगाडि बढौँ। अब मिन्स रियाको यो तिनवटादेखि बाहेक इक्जाममा तपाईँहरूलाई सोध्छ, यो तिनवटादेखि बाहेक फर्दर प्रिन्सिपल अफ मिन्स रिया हुन्छ। तिनवटा चाहिँ इन्टेन्सन, रेकलेसनेस, नेग्लिजेन्स भयो। अब लेख्नु further principle of mens rea.
तपाईहरुलाई सर्ट नोटमा पनि त्यो सोध्छ, यसैमा पनि सोध्न सक्छ। फर्दर प्रिन्सिपल अफ मेन्स रिया एउटा के हो भने ट्रान्सफर्ड मालिस। सुनेको थियो? Good. Transferred malice, transferred malice, further principle of mens rea, further principle of mens rea, transferred malice. इक्जाममा elements of crime सोध्यो, एक्टस रियस मेन्स रिया सबै लेख्ने। No crime, no actus reus no crime सोध्यो, एक्टस रियसको पार्ट मात्रै लेख्ने सबै। मेन्स रिया सोध्यो, सबै लेख्ने भइयो। तर यति मात्रै पनि सोध्छ फेरि, ट्रान्सफर्ड मालिस भनेर मात्रै सर्ट नोटमा पनि सोध्छ है। ट्रान्सफर्ड मालिस भनेको चाहिँ सरेको मनसाय भन्छ, सरेको मनसाय भन्छ। जस्तो जस्तो भन्छु तपाईँ कस्तो भन्नु। डीले क्रिमिनल लमा डी भन्नाले डिफेन्डेन्ट बुझिन्छ, प्रतिवादी, भी भन्नाले भिक्टिम पीडित बुझिन्छ। डीले भीलाई गोली हान्यो, डीले भीलाई गोली हान्यो, गोली कसलाई लाग्यो? जेडलाई लाग्यो, सीलाई लाग्यो। भी छोरी डटर, जेड चाहिँ को थियो? फादर। बाउ छोरी मर्निङ वाक हिँडिरहेको थिए, उसले छोरीलाई गोली हान्यो, लाग्यो कसलाई? बाउलाई। बाउलाई उसले माया गर्थ्यो, छोरी दिन मानेको थियो, छोरी आफै मानेको थियो नि, त्यही भएर छोरीलाई हानेको बाउलाई लाग्यो। अब यहाँनिर एक्टस रियस त छ, एक्टस रियस त छ, मेन्स रिया जुन मार्ने मनसाय हो, कसलाई मार्ने मनसाय थियो? भीलाई थियो। त्यो जेडलाई मार्ने मनसाय थियो? हुँदै थिएन। जेडलाई मार्ने मनसाय 0%, 1% पनि थिएन। मनसाय बिना मर्डर हुन्छ? त्यो त हुँदैन। त्यस कारणले अब के यसलाई छोड्ने त भन्दा यो भीलाई मार्ने मनसाय कहाँ सर्यो? जेडमा सरेको मानिन्छ, यसलाई ट्रान्सफर्ड मालिस भनिन्छ। तर अब दोस्रो भनेपछि बुझाउँछु है। तर डीले आफ्नो प्रेमिका भेट्न जाँदा कुकुर भुक्यो र छिर्न दिएन, अनि उसले त्यो कुकुर वाइलाई, वाइ भनेर चाहिँ डग है, कुकुर वाइलाई गोली हान्ने सोच्यो। वाइसँगै हिँड्दै गरेको उसको प्रेमिका भीलाई गोली लाग्यो। दोस्रो घटना, यहाँ मान्छेलाई नै मार्न चाहेको थियो, मान्छेलाई लाग्यो अर्को मान्छेलाई। यहाँ चाहिँ कुकुरलाई हान्न चाहेको थियो, कुकुरसँगै हिँड्ने मान्छेलाई लाग्यो। अब यहाँ मनुष्य सर्यो कि सरेन? सरेन। यहाँ मार्ने मनसाय कसलाई थियो? कुकुरलाई थियो। अब मैले तपाईँलाई कुरा बुझाउन खोजेँ। ट्रान्सफर्ड मालिस भनेको सरेको मनसाय भन्ने बुझिन्छ। एक्टस रियस सँगसँगै मेन्स रिया पनि ट्रान्सफर हुन्छ, तर त्यो सरेको मनसाय सर्नको लागि एउटै भिक्टिमको प्रकृति मेन्स रिया के हुनुपर्छ? एउटै प्रकृतिको हुनुपर्छ। भने मान्छे टु मान्छे हुनु पर्यो, कुकुर टु मान्छे हुँदैन। अब यहाँ कुकुरलाई हान्ने मनसाय मान्छेमा गयो भने यो के हुन्छ? कुकुरलाई हान्दा मान्छेसँगै हिँड्ने मान्छेलाई लाग्न सक्छ। यो के भयो? अनरिजनेबल रिस्क लियो, रेकलेसनेस भयो। You got the point? यो रेकलेसनेस भयो, के भएन? यो मालिस ट्रान्सफर मालिस भएन, इन्टेन्सनल मर्डर भएन। उसले मान्छेलाई मार्न खोजेको होइन, मान्छे मार्नलाई हानेको पनि होइन, ज्यान लिने उसको उद्देश्य पनि छैन।
कुकुरलाई हानेको त्यहाँ लाग्यो, तर कुकुरसँगै हिँडेको मान्छे लाग्न सक्छ नि त, त्यो रिस्क उसले लियो, अनजस्टिफिएबल रिस्क लियो, रेकलेसनेस भयो, 10 वर्ष मात्रै सजाय हुन्छ। अब यहाँ मान्छेलाई हान्न खोजेको थियो, कुकुरलाई लाग्यो र कुकुर मर्यो, सरेको मनसाय हुन्छ? हुँदैन, वस्तु फरक भयो। मान्छेलाई गोली हान्दा कुकुरलाई लाग्यो भने मान्छेलाई हान्दा अन्त लाग्यो, एटेम्प टु मर्डर भयो, एटेम्प टु मर्डर भयो। You got the point? तर ट्रान्सफर मालिस हुनको लागि अब्जेक्ट सेम हुनुपर्छ, उही वस्तु टु उही वस्तु मात्रै मनसाय सर्छ। ओ पोजिटिभ मात्रै ओ पोजिटिभ ब्लड हाल्न मिल्छ, ओ पोजिटिभमा ए पोजिटिभ हाल्न मिल्दैन, सर्दैन। You got the point? त्यसलाई चाहिँ ट्रान्सफर मालिस भन्छ। दोस्रो कुरा, अब दोस्रो प्रिन्सिपल हुन्छ coincidence of actus reus and mens rea. यिनीहरूमध्ये कुनै न कुनै सर्ट फर्ममा सोध्छ है। Further principal of mens Riya पढ्दैछौँ, coincidence of actus reus and mens rea. यो अपराध हुनको लागि कतिवटा तत्त्व चाहिन्छ? एक्टस रियस र मिन्स रिया। तर यो दुईटै तत्त्व सँगसँगै आउनुपर्छ भन्ने प्रिन्सिपल हो यो, coincidence of actus reus and mens rea. अर्थात् एक्टस रियस र mens rea at the same time. यसलाई के लेख्नु भने actus reus and mens rea must exist at the same time है। Actus reus and mens rea must exist at the same time, सँगसँगै हुनुपर्छ, नत्र भए हुँदैन। जस्तो दुईटा उदाहरण, मैले गाडी किने, किन भने गोली किन कहाँ थाहा भएन, मार्नु छ, गाडी किन्छु, ड्राइभिङ सिक्छु, यो यति बजे बाटामा निस्किन्छ, हान्छु र मार्छु भन्ने मनसायले पूर्व तयारीका साथ कहीँ एक्सिडेन्ट भयो भने यही हो त नभन्नु नि फेरि। गाडी किन्यो मनसाय सहित, गाडी चलायो, सिक्यो, जान्यो, अनि बिहान पख गाडी निकाल्यो, के गर्नलाई? हान्नलाई, कसलाई? त्यसैलाई। तर गाडी सिकिसकेपछि निस्किँदा चाहिँ उसको मन चेन्ज भयो, गाडी सिकिसक्यो, के मार्नु बेकारमा, छोड्यो, मार् भनेर मार्क्स दिँदै हिँड्दै थियो, भरे एक्सिडेन्टली त्यही मान्छेलाई के गर्न पुग्यो? किल्दिन पुग्यो। मार्ने अपराधिक क्रिया एक्टस रियस छ, मनसाय थियो, अहिले छ छैन। एक्टस रियस र मनसाय सँगै भयो भएन, यो मर्डर हुँदैन। यो के हुन सक्छ? एक्सिडेन्टल हुन सक्छ, रेकलेसनेस हुन सक्छ, नेग्लिजेन्स हुन सक्छ, व्याख्या गरौँला, तर यो के हुँदैन? मर्डर हुँदैन। अर्को इक्जाम्पल, कोहीले जोईलाई, कति जोईले पोइले जोईलाई मार्ने, जोईले पोइलाई मार्नको लागि she injected an apple with poison. बुढोले सधैँ दुःख दिने, रक्सी खाइ आउने, हुक्कै भएपछि आज यसलाई सक्दिन्छु भनेर उनले एप्पलमा इन्जेक्ट गरिन्, सुईलाई विष लगाइदिन्। She injected the apple with poison. अनि त्यसपछि बुढो आउँछ बेलुका, आइसकेपछि बुढोले यो टेबलमा एप्पल राखिदियो, ठुलो राम्रो धोएर सफा, अनि त्यही खान्छ अनि मर्छ भन्ने उनको योजना भयो। According to that she injected the apple with the poison and kept it on the table. पछि इन्जेक्ट गरिसकेपछि माया जाग्यो उइलको, हैट मार्दैन भनेर त्यो एप्पललाई उनले के गरिन् भने, है मार्दैन भनेर त्यो फ्रिजको माथि कसैले नदेख्ने ठाउँमा फ्रिजको माथि जहाँ हात पनि पुग्दैन, धुलो बस्या हुन्छ, त्यहाँ लगेर राखिन्। फालम कहाँ फालम, गलेर जाला थाहा होला, भोलि निस्किँदा फाल्छु भन्ने भयो। उनले त्यहाँ राखिन्, सुत्न गइन्। बुढो रक्सी खाएर आयो, कालले कुतकुताको, फ्रिजमाथि के छ भनी खोज्न थाल्यो, त्यही एप्पल भेट्यो, खायो, मर्यो। के हुँदैन? मर्डर हुँदैन। रेकलेसनेस चाहिँ भयो, एप्पललाई इन्जेक्ट गरेर मान्छेले भेट्ने ठाउँमा राख्नु रेकलेसनेस भयो, तर मर्डर हुँदैन। किन हुँदैन भने मनसाय थियो तर अहिले छैन। Actus reus and mens rea must exist at the same time, same टाइममा हुनुपर्छ। Third principle, transaction principle. Transaction principle, जसरी मनसाय सरेकोलाई ट्रान्सफर मालिस भनिन्छ, त्यसै गरी एक्टस रियस सरेकोलाई ट्रान्ज्याक्सन प्रिन्सिपल भनिन्छ। मनसाय सरेकोलाई ट्रान्सफर मालिस, एक्टस रियस सरेकोलाई ट्रान्ज्याक्सन प्रिन्सिपल भनिन्छ। जस्तो यसको दुईवटा मोडल हुन्छ, एउटा व्हील, अर्को chain. Transaction principle function in two way, एउटा व्हील मेथड, अर्को चेन मेथड। जस्तो चेन मेथड बुझाउँछु पहिला, यो सजिलो छ। बीले भीलाई मार्नको लागि बीले ईलाई भन्यो, सुपारी दियो, ईले एक्सलाई सुपारी दियो, एक्सले वाइलाई सुपारी दियो, अनि वाइले भीलाई के गर्यो? मार्यो। मारेको कसले हो? वाइले हो। तर ट्रान्ज्याक्सन प्रिन्सिपल एक्टस रियस सर्दै सर्दै गएको हुन्छ। डीले ईलाई, ईले एक्सलाई, एक्सले वाइलाई, अनि वाइले मार्यो। यसमा सबैको हुन्छन् लायबल हुन्छ, जोइन्ट लायबिलिटी आउँछ सबलाई एकर्डिङ टु ट्रान्ज्याक्सन प्रिन्सिपल। यसले यसलाई सार्यो, यसले यसलाई सार्यो, यसले यसलाई सार्यो, एक्टस रियस पनि सर्छ। यो got the point. व्हिलमा चाहिँ कसरी सर्छ भने यस्तो हुन्छ। व्हिलमा सबैभन्दा बिचमा मूल नाइके हुन्छ, यसले यस्तो अपराध गर्नु भनेर एक्सलाई अराउँछ। जस्तो एउटा मान्छे मार किडन्यापिङ गर्नु छ भने यो मान्छे कुन कुन समयमा कहाँबाट जान्छ, एक्स बुझ, एक्सलाई अरायो, अनि त्यो एक्लै कुन बेला हुन्छ वाइलाई अरायो, गोली किनेरले जेडलाई अरायो, गोली पड्काउन जा सीलाई अरायो, त्यसलाई मारेर खाल्टामा फाल वाइलाई अरायो, अर्को ईलाई अरायो भने यी जम्मै ट्रान्ज्याक्सन प्रिन्सिपलका पार्टहरू हुन्। अर्गनाइज क्राइम यो वेमा अरू यो वेमा फङ्सन हुन्छ। अर्गनाइज क्राइमहरू जहिले पनि आइदर व्हील मेथडमा अर चेन मेथडमा फङ्सनिङमा हुन्छ। र अचम्मको कुरा, यो अर्गनाइज क्राइममा यो डीले ई को एक्जिस्टेन्स थाहा पाउँछ, एक्स को एक्जिस्टेन्स थाहा पाउँदैन। वाइ जसले मान्छे मार्यो यसले एक्ससम्मलाई चिन्या हुन्छ, ईलाई चिन्या हुँदैन। त्यही भएर तपाईँले गोली हान्ने एउटालाई पक्ड्नुहुन्छ, कसले अरायो, है उही है, केही थाहा पाउन्न, केही पनि थाहा पाउन्न। अर्गनाइज क्राइम नै यसरी चेनमा फङ्सनमा आउँछ। एले बीलाई, बीले सीलाई, सीले डीलाई, डीले ईलाई, ईले मार्छ। अब पुलिसले पक्र्छ ईलाई, यसले त 10,000 रुपियाँ मारे हुन्छ, जति कुट्नुहोस् त्यही 10,000 उक्लिन्छ, त्योभन्दा माथि आउँदै आउँदैन। सङ्गठित अपराधहरू चाहिँ आइदर चेन मेथडमा अर व्हील मेथडमा फङ्सनिङमा आउँछ। यसको लेयर हुन्छ, सबैभन्दा माथि इन्ट्रेस्टिङ छ, यति चाहिँ भनिहाल्यो। सबैभन्दा माथि हुन्छ किङपिन। सङ्गठित अपराधमा KINPIN भन्छ। त्यो किङपिन भने जस्तो दाउद इब्राहिम भयो उदाहरणको लागि, त्योभन्दा मुनि किङपिन भन्दा मुनि फिक्सरहरू हुन्छन्। फिक्सरहरू भनेका नेताहरू वा नेतालाई भेट्न जानेहरू, तिनले चाहिँ ल मेकिङ बडीहरूसँग दोस्ती गर्ने, पैसा बुझाउने, कानुन यस्तो संशोधन गर भने, सम्पत्ति शुद्धिकरण ऐनलाई यसरी संशोधन गर्नुपर्छ भन्ने, यसरी इन्फोर्सरहरू तिनीहरूको सोसियल प्रेस्टिज हुन्छ। तर उनीहरू रातारात हिरो भए हुन्छन्, धनी भए हुन्छन्, ठुलो महलमा बसेका हुन्छन्, स्रोत के माग हो, केही नै हुँदैन।
किङपिन हुन्छ माथि, त्योदेखि मुनि त्यो इन्फोर्सर भन्ने हो। हाम्रा नेताहरू सबै इन्फोर्सर हुन्, सबै त होइन, मेजोरिटी हुन्। अनि त्यो इन्फोर्सर भन्दा मुनि हुन्छ तपाईँको, त्योभन्दा अलिक तेस्रो लेयरमा हुन्छ इन्फोर्सर भन्दा के अरे फिक्सर, फिक्सर भन्दा मुनि हुन्छ इन्फोर्सर। इन्फोर्सर भनेको चाहिँ काम घटाउनेहरू, चलेको जुन नाइकेहरू छन् हाम्रो गुन्डा नाइकेहरू, त्योहरू भनेको इन्फोर्सर हो। यसो गर, यसलाई मार्दे, यसलाई हान्दे, वारदातमा ऊ जान्न तर अराउँछ। फलानु मऱ्यो भने नेता कराउँछ, कारण त्यही हो। इन्फोर्सर मर्दा फिक्सर कराएको हो, त्यो दुःख मान्ने कुरै छैन, यही नै हो। अनि तपाईँको इन्फोर्सरदेखि मुनि हुन्छ क्लिनर। चारवटा लेयर फेरि भने है, किङपिन, फिक्सर, इन्फोर्सर अनि क्लिनर हुन्छ। क्लिनर भनेको चाहिँ वारदातमा गएर वारदात घटाउने, सुपारी लिनेवाला क्लिनर हुन्छ। क्लिनरले वारदात घटाउँछ, त्यसलाई वारदात घटाउन इन्फोर्सरले जिम्मा दिएको हुन्छ। इन्फोर्सर भनेको चलेको गुन्डा हो, जोसँग मान्छे डराउँछन्। त्यो इन्फोर्सरलाई संरक्षण फिक्सरले दिया हुन्छ र फिक्सरलाई संरक्षण किङपिनले दिया हुन्छ। यसरी सङ्गठित अपराध चल्या हुन्छ र त्यो चल्ने मेथड चाहिँ यो हो। अब यो मेथडमा मेरो किङपिन को हो भन्ने कुरा तलको क्लिनरलाई थाहै हुँदैन, इन्फोर्सरलाई थाहै नहुन सक्छ, फिक्सरलाई चाहिँ थाहा हुन्छ। यसलाई भन्छ transaction principle. And actus reus पनि ट्रान्ज्याक्सन भएर गइरहेको हुन्छ। मैले एउटा केस हेरेको थिएँ, तपाईँहरूसँग नभने कसलाई भन्नु, यहाँ मिडियाको भाइ पनि हुनुहुन्छ, उहाँ धेरै असल मान्छे, उहाँलाई पनि सुनाउनुहुन्छ। ठमेलमा एउटा होटल घरबेटीसँग भाडामा ल्याएको थियो, अनि करारको म्याद 5 वर्ष थियो। 5 वर्षको म्याद हुँदै 1 वर्षमा निस्केल भन्यो साउले। म कहाँ आयो क्लाइन्ट, मैले कसरी निस्किने, 5 वर्षको करार छ, यत्रो तैँले लगानी गरेर निस्किनु पर्दैन, 100% you will get stay order from the court भन्यो। गुड, हामी अदालतले स्टे अर्डर पनि दियो, कानुन बमोजिम दिन मिल्ने चिजमा दिन्छ कोर्टले, दियो। स्टे अर्डर लिएर गएछ र अनि घरबेटीलाई टाँसेछ, इ स्टे अर्डर अब के गर्छ भन्यो। त्यसपछि बेलुका उसलाई फोन आयो, घरबेटीसँग त मिलेर बस्छस् भने बस, नत्र भए चाहिँ अब सिद्धो। अनि फेरि पार्टीमा कहाँ आयो, त्यस्तो भन्छ भने किन डराएको यार, स्टे अर्डर छ तँलाई त कुनै पुलिसले आएर हटाउनु मिल्छ। होइन सर, यो चाहिँ दाउदको मान्छे हो, त्यसले गर्दा दाउदको मान्छेको यहाँसम्म चल्छ एउटा होटल हटाउनुलाई भने मैले। अनि झसङ्ग भए फिक्सर, फिक्सरदेखि मुनि के हुन्छ, इन्फोर्सर हुन्छ। उनीहरूको इन्टरनेसनल बिजनेस हो। अर्गनाइज क्राइम भनेको like a business function in international way, उनीहरूको हरेक देशमा ब्रान्चेसहरू हुन्छ। तर त्यहाँ यहाँ पनि एउटा इन्फोर्सर रहेछ, उसको सहमति बिना चल्न सकेन, उसले भयो स्टे अर्डर पनि जाओस् सब जाओस् भनेर छोडिदियो। अब त्यो इन्फोर्सर जसले उसलाई आदेश दियो त्योदेखि माथि को छ भन्ने उसलाई एक तह थाहा हुन्छ, त्योदेखि माथि थाहा हुँदैन भने के यसरी फङ्सनिङ भएको हुन्छ। तर दुईवटा मेथडमा हुन्छ, व्हिल मेथड, चेन मेथड, दुईवटा मेथडमा हुन्छ। त्यहाँ जम्मैमा गा हुन्छ, ट्रान्ज्याक्सन प्रिन्सिपल गा हुन्छ, सबैलाई जेल हाल्नुपर्छ, हाल्न सक्ने भा। र last causation principle. Causation principle, causation principle भनेको जरियाको सिद्धान्त भन्छ। जरियाको सिद्धान्त ज्यान सम्बन्धी महलको 9 नम्बर, मुलुकी ऐन ज्यान सम्बन्धी महलको 9 नम्बर। तपाईले कुनै वारदात घटाउनु भयो र त्यो व्यक्ति कति दिनभित्र मर्यो भने 21 दिनभित्र मर्यो भने तपाईले नै मारेको ठहर्छ। त्यो भनेको कजेसन प्रिन्सिपल भने हो। जस्तो चोट छोड्नुभयो, भिक्टिमलाई चोट छोडियो र यही चोटले भिक्टिम 21 दिनभित्र मर्यो भने यही चोटको कारणले गर्दा मरेको भन्ने बुझिन्छ। के भन्न पाउनुहुन्न भने 21 दिनमा मर्यो, मैले 21 दिनमा गएर कुट्या हो र भन्न पाइन्न। Causation, cause of the death के हो? 21 दिनौमा तपाईले अस्ति हानेको चोट हो, त्यो कजेसन प्रिन्सिपल भन्छ, जरियाको सिद्धान्त। यसमा दुईवटा कुरा हेर्नुपर्छ।
यदि साधारण चोटपटक हो भने 21 दिनभित्र मरेमा कजेसन प्रिन्सिपल लाग्छ, ज्यान सम्बन्धी महलको 9 नम्बर। तर अङ्गभङ्ग हुने गरी, अङ्गभङ्ग भनेको 5 चिज, 1 2 3 4 5 चिज भयो भने चाहिँ, यो भङ्ग भयो भने चाहिँ जहिले मरे पनि कजेसन प्रिन्सिपल लाग्छ, ज्यान सम्बन्धी महलको 8 नम्बर। You got the point? अङ्गभङ्ग भयो भने, यी 5वटा अङ्ग अघि जहाँ देखाए, अङ्गभङ्ग भयो भने जहिले सुकै ज्यान सम्बन्धी महलको 8 नम्बर। यो 5 देखि बाहेक अन्य चोटपटक लाएर 21 दिनभित्र मर्यो भने, विष खाएको हो भने 7 दिनभित्र मर्यो भने चाहिँ कजेसन प्रिन्सिपल लाग्छ। कजेसन भने what cause the death, what cause the death, यसै कारणले मरेको हो भन्ने मानिन्छ। अब एउटा केस तपाईँहरूलाई भन्छु, जस्तो लास्ट केस हो यो, त्यसपछि यो युनिट सिद्धिन्छ, यो कुराहरू सबै यहाँसम्म आइहाल्छ। जस्तो साथीहरू हिँड्दै थिए, जाडोको समय, पारी गएपछि एउटा झुपडी भेट्यो, परा खरको छानो भएको सानो झुपडी, हेलो हेलो गरे, भित्र कोही पनि देखेनन्। आगोलाई जाडो छिडाउने आगोलाई आगो तापे, थोत्रो घर थियो, आगो तापे अनि हिँडे। भरे यो घरभित्र को रहेछ, एकजना मान्छे सख्त रूपमा कुटाइ खाएर घाइते भएर पल्ट्या रहेछ। उनीहरूभन्दा पहिला जाने मान्छेले कुटेर त्यहीभित्र राखेर गएका रहेछन्। मर्नलाई यो मान्छे अहिले यिनीहरूले आगो लागेको कारणले जलेर मर्यो। तर कजेसन के हो त भन्दा यदि यसलाई अनकन्सियस हुने गरी कुटेर त्यहाँ नफाले भए को छौ भन्दा म छु भन्थ्यो, मर्दैन थियो। त्यस कारणले कजेसन के हो, इनिसियल ब्लो भन्छ यसलाई, initial blow. Causation principle apply initial blow, सुरुमा जसले चोट छोडेको छ त्यही कारणले भन्ने बुझिन्छ नर्मल्ली। त्यस कारणले पहिला चोट छोडी अनकन्सियस हुने गरी फाल्ने मान्छेलाई मर्डर हुने भयो, बाँकी आगो लाउनेलाई चाहिँ यहाँ के हुने भयो, रेकलेसनेस हुने भयो। कुरो बुझ्नुभयो? के बुझ्नुभयो? ल पाउनु त। अब यहाँ अझ यो प्रिन्सिपल छ, यो प्रिन्सिपल टुङ्गाइदिइहाल्छु है सिलेबसमा। General introduction to principle of criminal law भइगयो, त्यो भने यी सबै हुन्। प्रिन्सिपल अफ क्रिमिनल ल भन्यो भने बुझ्नुपर्ने यति हो, no law no crime, no law no crime, यसलाई प्रिन्सिपल अफ क्रिमिनल ल भन्छ। लले मात्रै क्राइम भन्छ, अरू कोही माइका लालले भन्न सक्दैन। अब main principle of criminal law भन्छ, अब कतिवटा राख्ने मेन प्रिन्सिपल, यो सबै हो यो। No actus reus no crime, principle of mens rea, अब जे जे पढायो सबैमा प्रिन्सिपल लाउनुहोस्, सबै प्रिन्सिपल अफ क्रिमिनल ल हो। अब यहाँ अर्को छ ignorance of law is no excuse भन्ने, कानुनको अनभिज्ञता क्षम्य हुन्न। यसमा 2-3 मिनट मात्रै टाइम लिन्छु अनि अगाडि बढिहाल्छु म। कानुनको अनभिज्ञता क्षम्य हुन्न भने त्यो भने मान्छे मारे मलाई थाहा थिएन भन्न पाइएन, कानुन जान कि नजान थाहा छैन। कानुनले के जान्छ, कानुनले अपराध भनेको चिज अपराध हो, चाहे तिमी जान चाहे तिमी नजान भने हो। अर्को नलम क्राइमेन सिने लेगे, अघि उहाँले भने नो क्राइम विदाउट ल, कानुन बिना अपराध हुन्न। अर्को नोला पोइना सिने लेगे, नो पनिसमेन्ट विदाउट ल, कानुन बिना सजाय नि हुन्न। मलाई स्वाद लाग्यो 10 वर्ष गर्ने, मलाई स्वाद लाग्यो 2 वर्ष गर्ने हुन्न, कानुनले जति तोकेको छ त्यति हुन्छ। Principle of ex post facto law अर्को छ है यहाँ, यसमा 2 मिनट टाइम लिएँ। Principle of ex post facto law यो भने के हो भने अघिको च्याप्टर सिद्धो, यो नयाँ कुरा हो। यो एक्स पोस्ट फ्याक्टो ल भने चाहिँ एक्स पोस्ट फ्याक्टो ल भने के हो भने भूत प्रभावी कानुन भने हो। भूत प्रभावी कानुन भने यसलाई अर्को शब्दमा रिट्रोस्पेक्टिभ ल भनिन्छ, रिट्रोस्पेक्टिभ ल भनिन्छ, भूतलक्षित कानुन भनिन्छ। यो दुई ठाउँमा लागू हुन्छ। एउटा ल बनाउँदा, कानुन लेजिस्लेट गर्दा, कानुन बनाउँदा, दोस्रो लको व्याख्या गर्दा, कानुन बनाउँदा र कानुनको व्याख्या गर्दा, दुवै गर्दाखेरि भूत प्रभावी कानुन हुने गरी बनाउन पनि पाइन्न, व्याख्या गर्न पनि पाइन्न, सजाय गर्न पनि पाइन्न। जस्तो कालाबजारी, केही सामाजिक अपराध तथा कालाबजारी नियन्त्रण ऐनको दफा 3मा कालाबजारी गर्ने मान्छेलाई, दफा 2मा कालाबजारी, दफा 3मा नाफाखोरी भन्ने व्यवस्था छ, दफा 2 है। कालाबजारी गर्ने मान्छेलाई कति वर्षसम्म कैद भन्ने व्यवस्था थियो? 10 वर्ष भन्ने थियो। अब त्यही 10 वर्ष व्यवस्था हुने बेलामा 10 जना 20 जना मान्छे पक्ड्यो, मुद्दा अहिले विचाराधीन छ। ठुल्ठुला मान्छे पक्ड्या हुनाले संसदले तुरन्त कानुन संशोधन गर्यो र त्यो 10 वर्षलाई कति वर्षमा झार्यो? 1 वर्षमा झार्यो। किन? त्यसैले जानुहोस् केले झार्यो भन्ने त। तर कानुनमा के हुन्छ त्यो चाहिँ म जान्दछु। कानुनमा के हुन्छ भने अब अहिलेको एक्जिस्टिङ लमा कालाबजारी गर्नेलाई कतिसम्म सजाय हुन्छ? 1 वर्ष हुन्छ भने 1 वर्षसम्म हुन्छ। हिजो 10 वर्षसम्म हुन्थ्यो नि त भनेर भूत लक्षित व्याख्या गर्न, भूत लक्षित कानुनको प्रयोग गर्न पाइन्छ, पाइँदैन। तर हिजो 10 वर्ष हुने गरी कानुन हुँदाखेरि अपराध गर्नेको हकमा चाहिँ के हुन्छ नि? फेरि अर्को प्रश्न छ। यिनीहरू त अहिले पनि मुद्दा विचाराधीन छ। यिनको हकमा ICCPR, International Covenant on Civil and Political Rights 1966 को धारा 15 मा के लेखा छ भने यसरी कानुन संशोधन भयो र कम सजाय हुने कानुनी व्यवस्था भयो भने मृतका हकमा पनि त्यही कम सजाय लागू हुन्छ भन्ने लेखा छ। हो, त्यही भएर घिचेर संशोधन गरे हो। हाम्रो अहिले जान्ने कुरा कति हो भने एक्स पोस्ट फ्याक्टो ल लागू हुँदैन, कानुनको भूत प्रभावी व्याख्या गर्न पाइँदैन। विधायिकाले जति सजाय भन्छ त्यति नै गर्नुपर्छ, हिजो बढी थियो भन्न पाइँदैन। Got the point? Principle of double jeopardy. Principle of double jeopardy यो त एकदमै सोध्छ। प्रिन्सिपल अफ डबल जियोपार्डी भनेको टिप्नु है, no one shall be prosecuted and punished. No one shall be prosecuted and punished for the same offense, for the same offense more than once. कसैलाई पनि एउटै अपराधमा एकपटक भन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन। नेपालको संविधान 2072 को धारा 20(5, धारा 20, नेपालको संविधान 2072 को धारा 20, धारा 20, no one shall be prosecuted and punished more than once for the same offense. कसैलाई पनि एउटै अपराधमा एकपटक भन्दा बढी प्रोसिक्युट गर्ने, सजाय गर्ने गर्न पाइँदैन। जस्तो कस्तो जस्तो भने एकदमै कन्ट्रोभर्सियल केस तपाईँहरूलाई सुनाउँछु। Zulfikar Ali versus CBI, Zulfikar Ali versus CBI Delhi, 2012 को। तपाईँहरू गनगन नगर्नु है, गनगन गरे 9 बजे छ आज यति भन्ने बेला आइसक्यो मेरो त, गनगन नगरे चाहिँ अगाडि बढ्छु। Zulfikar Ali versus CBI Delhi 2012 मा दिल्लीमा एउटा अचम्मको मुद्दाको फैसला भएको छ, डबल जियोपार्डी। दिल्लीको बसमा हिन्दूहरू चढेको बसमा मुस्लिमले बम पड्कायो। त्यो दिल्लीको लागि, इन्डियाको लागि that was the most heinous crime and it is the heinous crime for every people all over the world. बसमा सबैले मिडियामा सुनेको केस हो यो, होइन? 6जना मान्छे बसमा सब मरे, बाँकी सबै घाइते भए। बम पड्काउने मान्छे यो जुल्फिकर अली भन्नेलाई पक्ड्यो पुलिसले। पक्डिसकेपछि उसलाई मुद्दा अनुसन्धान भयो, मुद्दा चल्यो, क्यापिटल पनिसमेन्ट मृत्युदण्डको सजाय सुनायो ट्रायल कोर्टले, हाइकोर्टले पनि मृत्युदण्डको सजाय सुनायो। केस सुप्रिम कोर्टमा गयो। सुप्रिम कोर्टमा गइसकेपछि एउटा इस्यु के उठ्यो भने मान्छे जति नै सुकै जघन्य अपराधी भए पनि उसले फेयर ट्रायलको राइट पाउँछ कि पाउन्न? पाउँछ। यसमा दुविधा छ छैन। मान्छे जति नै सुकै ठुलो अपराधी भए पनि उसले वकिल राख्न पाउँछ कि पाउन्न? यदि राख्न सक्दैन भने राज्यले राखिदिनुपर्छ, तर विदाउट वकिल हुँदैन, नत्र भए फेयर ट्रायलै हुँदैन के। इक्वालिटी अफ आर्म भन्ने प्रिन्सिपल हुन्छ, दुइटै आर्म इक्वल हुनुपर्छ। यतातिर सरकारी वकिल छ, यतातिर डिफेन्स लयर हुन्छ, म राख्न सक्दैन भने गरिबहरूको लागि राज्यले नै, हाम्रोमा पनि वैतनिक वकिल भन्छ, राज्यले नै त्यस्तो वकिलहरू राखिदिनुपर्छ। यसको हकमा के राख्दा रहन्छ? वकिल राख्दा रहन्छ। बम पड्काएको हो भन्छ ऊ, के को वकिल राख्ने? मृत्युदण्ड। हाइकोर्टमा गयो, बम पड्काएको हो भन्छ, के को वकिल राख्ने? मृत्युदण्ड। अपराध जति नै जघन्य भए पनि विदाउट राइट टु डिफेन्स कसैलाई पनि सजाय गर्न पाइँदैन। हाम्रो पनि संविधानको धारा 20 को कुरा हो, त्यहाँ संविधानको धारा 21 मा लेखा छ, इन्डियन कन्स्टिट्युसनको आर्टिकल 21 मा यो कुरा लेखा छ। अब आयो कुरा मृत्युदण्ड दिने कि नदिने। सुरु फैसला सदर गरौँ, सुरु फैसला सदर गरौँ, फेयर ट्रायल छैन। सुरु फैसला बदर गरौँ, मान्छे मारेकै हो, हँ भन्छ हुँ भन्छ। तर अदालत भनेको कानुनको हुन्छ, अदालत भावनाको हुँदैन। अदालतले के भन्यो भने जस्तो सुकै जघन्य अपराध भए पनि उसलाई अपराधीकरण गर्नु पूर्व he has the right to fair trial, he has the right to defense with the legal counsel. Defense अटोर्नीको defence बिना, लयर बिना चाहिँ कसैलाई पनि सजाय गर्न पाइँदैन। त्यस कारणले सुरु फैसला उल्टी हुन्छ। उल्टी त भयो, अब के गर्ने? त्यस कारणले फेरि लयर राख्न दिएर, फेरि बहस गराएर, फेरि सुनवाई गरेर, फेरि फैसला गर्नु भन्ने कि नभन्ने? भनौँ डबल जियोपार्डी हुन्छ, नभनौँ प्रतिवादीले सफाइ पाउँछ। यस्तो केस हो। त्यसपछि न्यायाधीशले पक्कै सल्लाह गरे होला। एउटा न्यायाधीशले के राय लेख्यो भने यस्तो जघन्य अपराध भावनाले यो मान्छेलाई यो इन्डियामा चाहिँ बस्न नदिनु, यसकै देश निकासा गर्नु, तर पुनः यसको चाहिँ इन्भेस्टिगेसन ट्रायल हुन सक्दैन, डबल जियोपार्डीको प्रिन्सिपल छ भन्ने एउटा न्यायाधीशले लेख्यो। अर्को न्यायाधीशले त कहाँ त्यस्तो हुन्छ, यस्तो जघन्य अपराधले छोड्ने, फेरि वकिल राखेर बहस गराउनु भनेर अर्को राय लेख्यो। अनि फुल बेन्चमा गयो। दुईटाको राय लाग्यो भने फुल बेन्चमा जान्छ। फुल बेन्चमा अहिले यो अन्डर ट्रायल छ, फाइनल भर्डिक्ट आएको छैन। डबल जियोपार्डी भनेको त्यति इम्पोर्टेन्ट चिज हुन्छ, जस्तो सुकै भए पनि none shall be investigated, prosecuted and punished for the same offence more than once. एउटा लिमिटेसन इक्जाममा यो आउने नै भावनाले है, एउटा यो केस लेख्नु होला, दोस्रो के लेख्नु होला भने कर्मचारीलाई उसले गरेको कसुरमा, जस्तो कर्मचारीले सेवाग्राहीसँग लियो, अब लिनु हुँदैन होला, लिन्छ, अब के गर्ने, यस्तै लियो, लिइसकेपछि उसलाई विभागीय कारवाही गरियो। तिमीले विभागीय आचार संहिता कर्मचारी सेवा शर्त विनियमावली विपरीत कार्य गरे हुनाले तिम्रो दुई तलब ग्रेड रोक्का हुन्छ भनेर उसलाई विभागीय कारवाही भयो। विभागीय कारवाही भएको एक वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि फर the same act, त्यही क्रियाको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा दायर गर्यो। डबल जियोपार्डी हुने कि नहुने भन्दा डबल जियोपार्डी कहाँ मात्रै लाग्छ भने जुडिसियल, उही अदालत होइन, जुडिसियल प्रोसिडिङमा मात्रै डबल जियोपार्डी लाग्छ। नोट this point है। डबल जियोपार्डीको लिमिटेसन के हुन्छ भने it applies into the judicial proceedings only. Administrative प्रोसिडिङ्समा भएको क्रियामा जुडिसियल प्रोसिडिङ्स हुन थाल्यो भने डबल जियोपार्डी हुँदैन। विभागीय कारवाही एडमिनिस्ट्रेटिभ प्रोसिडिङ्स हो, अदालतले गर्ने कार्य जुडिसियल प्रोसिडिङ्स हो। अब विशेष अदालतले सफाइ दियो, फेरि अर्को मुद्दा यो हुन सक्दैन, एउटै क्रियाको लागि डबल जुडिसियल प्रोसिडिङ्स हुँदैन भने हो। एडमिनिस्ट्रेटिभ प्रोसिडिङ भयो, फेरि जुडिसियल भयो, यो डबल भएन, यसमा डबल जियोपार्डी लाग्दैन। अब अर्को छ crime dies with the criminal. यसको ल्याटिन वर्ड छ यहाँ, आफै गएर पढ्नु होला। हजुर, जुडिसियल प्रोसिडिङ्समा मात्रै डबल जियोपार्डी लाग्छ, एडमिनिस्ट्रेटिभमा लाग्दैन है। अब यहाँ crime dies with the criminal भन्ने लास्ट छ, लास्ट छ यो principle. Crime dies with the criminal, मान्छे मार्यो, मुद्दा चल्यो, चल्दै गर्दा प्रतिवादी पनि मर्यो भने क्राइम केसँगै मर्छ? क्रिमिनलसँगै मर्छ, छोरामा सर्छ? सर्दैन। यति हो कुरा। तर हरेक चिजको एउटा तर लाउने। तर एकजना मन्त्री थिए नि, भूतपूर्व मन्त्री शर्मा, के रविन्द्रनाथ शर्मा। तर हो, यही केस लेख्नु होला। रविन्द्रनाथ शर्मालाई विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भयो। भ्रष्टाचार भनेको फौजदारी मुद्दा हो। मुद्दाको दरमियान उनको मृत्यु भयो। Crime dies with the criminal, उनी मरे, उनको फौजदारी दायित्व पनि सिद्धियो। तर भ्रष्टाचार गरी भित्ती खाएको बिगो, जुन बिगो छ नि, त्यो बिगो के होइन? क्रिमिनल पार्ट होइन। त्यो बिगो के पार्ट हो? सिभिल पार्ट हो। त्यो चाहिँ अपराधीसँगै मर्दैन। त्यस कारणले बिगोको हकमा भराउनु भनेर विशेष अदालतले फैसला गर्यो।
यसमा अनि ऊ फेयर ट्रायल
हुन्छ यही हो फेयर ट्रायल। Crime dies with the criminal, crime चाहिँ मर्छ, क्राइम भनेको त्यो हो। तर बिगो भनेको चाहिँ के हो? क्रिमिनल पार्ट होइन, त्यो के पार्ट हो? सिभिल पार्ट हो। Civil liability does not die with the criminal. बाउले ऋण लियो भने कसले तिर्नुपर्छ? छोराले तिर्नुपर्छ। सिभिल लायबिलिटी ट्रान्सफर हुन्छ, क्रिमिनल लायबिलिटी ट्रान्सफर हुँदैन। त्यही भएर कि शर्माजीले गरेको क्रिमिनल क्रियाको जेल बाउको साटो छोराले भर्नु पर्दैन, crime dies with the criminal. तर सिभिल लायबिलिटी चाहिँ बाउको हकमा छोराले पनि बेहोर्नुपर्छ, जति छ त्यहाँबाट भराउनुपर्छ भनेर विशेष अदालतले फैसला गर्यो है। यो कुरा यो केस लेख्ने।
बिगो बराबर जरिमाना जति हुन्छ।
त्यो त अदालतले गर्न सक्छ, उसको हकको कुरा हो, गर्न सक्छ। यसमा चाहिँ बिगो गर्यो, बिगो मात्रै गर्यो।
जरिमाना गरिन्छ। जरिमानालाई क्रिमिनल लायबिलिटी मानेर गरिन्छ। अब सब सिद्धिसक्यो नि, स्टेजेस अफ क्राइम पनि सिद्धिगयो, इन्क्वायर्ड क्राइम पनि सिद्धियो, इलिमेन्ट अफ क्राइम पनि सिद्धियो, प्रिन्सिपल पनि सिद्धियो, बाफ्रे जम्मै सिद्धिसक्यो। अब तपाईँहरूलाई म इक्जाममा आउने अर्को इम्पोर्टेन्ट छ, इक्जाममा के के आउँछ त्यही पढाऊँ। अब अर्को छ परीक्षामा सबै सोध्ने ज्यान, होमिसाइड। होमिसाइड अनि जेनरल डिफेन्सहरू सोध्नु है, जे पढाउन दिन्छु त्यही सुन्नुहोस्, त्यसपछि अरू सोध्नुहोस् यो सकेपछि। अब होमिसाइड, होमिसाइड पछि जेनरल डिफेन्स पढाउँछु। होमिसाइड, होमिसाइडबाट पनि इक्जाममा सोध्छ।